नमस्कार है। आज फेरि धेरै दिन पश्चात है म यहाँहरू समक्ष केही भन्नका निम्ति, केही सुनाउन, केही भन्नका लागि गफ गर्नलाई आइरहेको छु। भने हाम्रो जुन एउटा साउन्ड ट्र्याक किड्सको हामीले जुन च्यानल सुरु गरेका छौँ, त्यस च्यानललाई तपाईहरू सबैले जुन प्रकारले माया गरिरहनु भएको छ, जुन प्रकारले त्यसलाई तपाईहरूले आफ्नो समय, बहुमूल्य समय दिएर त्यसलाई हेरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ, अनि त्यसले हामी अत्यन्त खुसी छौँ। अनि आज हामी तपाईहरूसित केही सेयर गर्न, केही बाँड्नको निम्ति म यहाँहरू समक्ष उपस्थित छु। जस्तै हाम्रो च्यानल जुन यो साउन्ड ट्र्याक किड्स, यस विषयमा म केही भन्न चाहन्छु तपाईहरूलाई। यहाँ विशेष गरी यस च्यानलमा हामीले तीन प्रकारको कुराहरू राख्छौँ, तीन चार प्रकारको, जस्तै नेपाली बालगीत बालकथाहरू, अङ्ग्रेजी बालगीत बालकथाहरू अनि हिन्दी बालगीत बालकथाहरू। विशेष गरी हामी अहिले धेरै मात्रामा नेपालीमा नै काम गरिरहेका छौँ। मेरो आफ्नै मातृभाषा पनि नेपाली भएको हुनाले म नेपाली भाषामाथि सर्वप्रथम सबैभन्दा धेरै काम अहिले म फिलहाल गरिरहेको छु। अनि यसमा धेरै हामीले राइम्सहरू, बालगीतहरू बनाइरहेका छौँ अनि बनाएर युट्युबमा साउन्ड ट्र्याक किड्स च्यानल मार्फत हामीले सार्वजनिक गरिरहेका छौँ। अनि यसको फेसबुकमा पनि हामीले पेज खोलेका छौँ साउन्ड ट्र्याक किड्स गरेर। अनि सँगै एउटा फेसबुकमा हामीले एउटा ग्रुप, फेसबुक ग्रुप कम्युनिटी पनि हामीले क्रिएट गरेका छौँ, जसलाई हामी नाम राखेका छौँ नेपाली बाल संसार। त्यहाँ थुप्रै सदस्यहरू हुनुहुन्छ, सबैले त्यहाँ गएर हाम्रो बालगीतहरूलाई हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, राम्रो नराम्रो प्रतिक्रियाहरू उहाँहरूले दिनुहुन्छ अनि मन परेको खण्डमा सेयर पनि गरिदिनुहुन्छ। अनि हामीले पनि एक प्रकारले यसलाई आनन्द लिइरहेका छौँ अनि हामीलाई मजा आइरहेको छ यो काम गर्न। साथै हाम्रो बालबालिकाहरूले पनि यस कुरोलाई इन्जोय गरिरहेका छन् भन्ने मलाई लागेको छ। यहाँ अब चि मुशी चि, यो बालगीतलाई सबैभन्दा धेरै मतलब दर्शकहरूले, श्रोताहरूले, दर्शकहरूले माया गर्नुभएको रहेछ सबैभन्दा धेरै। यसको भ्युज तपाईँहरूको
चोरले चोर्यो धन, कान कुकुरको कान।
अहिले यहाँ हेर्नुहोस् यो है,
ची मुसी ची, आगोले खायो वन। ची मुसी ची, आगोले खायो वन, दुख्यो मेरो मन।
यो बालगीत तपाईँहरूले युट्युबमा पाउनुहुन्छ। चि मुशी ची लेख्नु मात्र भयो भने पनि यो बालगीत सायद तपाईँहरूको लिस्टमा आइहाल्छ। यो सबैभन्दा धेरै मान्छेले यसलाई मन पराइदिनु भएको छ। 7,18,000 भ्युज अहिलेसम्म भएछ अनि 1,400 जनाले यसलाई लाइक पनि गरेछन् अनि थुप्रै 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 हजारभन्दा धेरपल्ट यो सेयर पनि भइसकेको रहेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। अनि यस्तो बालगीतहरू हाम्रो आफ्नो नेपाली भाषामा भएको बालगीतहरूलाई पनि हाम्रो श्रोताहरूले, हाम्रो दर्शकहरूले माया गर्नुहुँदो रहेछ भन्ने एउटा मलाई लागेको छ अनि आँट पनि बढेको छ। अनि यसरी तपाईँहरूले हेरिदिनु हुँदाखेरि, यसरी यसलाई सेयर गरिदिनु हुँदाखेरि, माया गरिदिनु हुँदाखेरि अझै धेरै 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 गरौँ भन्ने एउटा जाँगर चलेर आएको छ हामीलाई। यो सँगसँगै हामी अरू पनि यस च्यानलमा अरू पनि थुप्रै थुप्रै बालगीतहरू हामीले राखेका छौँ अनि सबैलाई नै प्रायः जस्तो 30,000 40,000 भ्युज सबैको भइरहेको छ। अनि त्यो पनि एउटा आफैमा उपलब्धि हो। जस्तै हामीले एउटा अङ्ग्रेजीमा सानो छोटो स्टोरी हामीले रेकर्डिङ गरेको थियौँ अनि यो थर्स्टी क्रो, मतलब तिर्खाएको काग, जसलाई हामीले नेपालीमा पनि गरेका छौँ तिर्खाएको काग भनेर, अनि अङ्ग्रेजीमा थर्स्टी क्रो छ। अनि त्यसको पनि 35-40 हजार भ्युज भएछ भनेपछि यस्तो कुराहरू मान्छेलाई इन्फोटेनमेन्ट जुन भनौँ, इन्फोटेनमेन्ट या एड्युटेनमेन्ट भनौँ या अलिकति मनोरञ्जन पनि हुँदैछ अनि नानीहरूले त्यसलाई स्वीकार्दैछन् या नानीहरूलाई आफ्नो मातापिताले, प्यारेन्ट्सहरूले देखाउँदैछन् कि नानी यो हेर, यो सिक, यहाँबाट यसरी यस्तो यस्तो रहेछ भन्ने कुरा। अनि यसले हामीलाई धेरै उत्साह बढेको छ अनि मलाई आशा छ अनि हामी आशा गर्छौँ कि भविष्यमा पनि तपाईँहरूलाई यसरी नै धेरै माया गर्नुहुन्छ अनि यसरी नै हाम्रो यो बालगीतहरू, बालकथाहरूलाई तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। यसमा हामीले त्यस्तै एउटा छोटो एउटा आफ्नो नेपाली संस्कृतिबारे पनि हामीले एउटा छोटो एउटा भिडियो रेकर्डिङ गरेर यहाँ उहाँले बताउनु भएको छ। एउटा आफ्नो संस्कृतिको बारेमा नानीहरूको मुखारवृन्दबाट सुन्दाखेरि एक प्रकारको मिठो लाग्छ अनि हाम्रो।
हेर्नुहोस् है।
संसारमा मान्छेको धेरै प्रकारको संस्कृति हुन्छ। नेपाली जातिको पनि आफ्नो अलग्गै संस्कृति र संस्कृति।
अनि आफ्नो संस्कृतिको बारेमा यहाँ नानीले छोटो विवरण सानो एउटा बताउनु भएको छ। अनि यसमा के कसो भन्नुभएको छ यो तपाईहरुले यो च्यानलमा हेर्नुहोस्, यो युट्युबमा हेर्नुहोस् अनि कस्तो लाग्छ तपाईहरुले आफ्नो प्रतिक्रियाहरू दिनुहोस्। अनि त्यसको बादमा हामीले अनि अर्को हाम्रो एउटा राइम्स बालगीत छ है। त्यो बालगीत म आफैलाई धेरै मन परेको बालगीत हो। म सानो हुँदाखेरि एकदम केटाकेटीमा नै यो सुनेको बालगीत हो या पढेको बालगीत हो, तर मलाई थाहा थिएन कि यो बालगीतको रचयिता मतलब रचयिता रचनाकार को हुनुहुन्छ भन्ने कुरा मलाई ज्ञान थिएन। तर यस बालगीतको रचनाकार निकै ठुलो व्यक्तित्व हुनुहुँदो रहेछ, निकै ठुलो महान हाम्रो हस्ती हुनुहुँदो रहेछ नरबहादुर दाहाल सर। अनि उहाँसित एक दिन अचानक शब्द समयमा भेट हुँदाखेरि मैले सरसित बालगीतको कुरा गर्दाखेरि उहाँले भन्नुभयो मेरो यो बालगीत यस्तो यस्तो छ भन्दा म छक्क परेँ। अनि त्यति नै बेला उहाँसित मैले अनुमति माग्दै है, उहाँसित अनुमति माग्दै त्यति नै बेला मैले यो बालगीत म हजुरको रेकर्डिङ गर्छु अनि यसलाई एनिमेसनद्वारा युट्युबमा सार्वजनिक गर्ने मैले अनुमति मागेको अनि र गरेको। यहाँहरू धेरैले हेरिसक्नु भएको होला, जसले हेर्नुभएको छैन अनि यो लिङ्क हेर्नुहोस्, घाम लाग्यो झिलिमिली। हेर्नुहोस् न भालेले कसरी बिहान बनाउँदो रहेछ।
घाम लाग्यो झिलिमिली मेरो सुनको डाँडा, पानी पर्यो रिमी झिमी इन्द्रेणीको माला, घाम लाग्यो झिलिमिली।
मलाई लाग्छ अवश्य नै तपाईँहरूले यो बालगीत सुनेको हुनुपर्छ है, धेरैले सुनेको हुनुपर्छ। अनि सुन्नुभएको छैन भने पनि यदि यसलाई सुन्नुहोस् अनि यो एकदमै उपयोगी छ, काम लाग्ने कुरा छ। आफ्नो नानीहरूलाई, आफ्नो बालबच्चाहरूलाई अङ्ग्रेजी स्कुलमा अङ्ग्रेजी माध्यममा पढाउँदा पढाउँदै भए पनि आफ्नो जरासित अलिकति जोडेर राखौँ, आफ्नो माटोको सुगन्ध, आफ्नो भाषाको जुन एउटा मिठास छ त्यससित अलिकति हामीले जोडेर राखौँ, उहाँहरूलाई सिकाउँदै गरौँ, सुनाउँदै गरौँ, उहाँहरूको रुचि आफ्नो भाषाप्रति बढोस्। यो बालगीतहरूले यस्तै केही काम गरोस् भन्ने हाम्रो इच्छा हो। अनि यसबाहेक पनि अरू अरू हामीले जस्तै थुप्रै यहाँ बालगीतहरू छ, जस्तै यो रङ्गी चङ्गी छाता, यसको पनि रचनाकार हुनुहुन्छ एक लब्ध प्रतिष्ठित गीतकार हुनुहुन्छ है, पुष्कर पराजुली सर। अनि उहाँको यो बालगीत हो, एकदमै मिठो बालगीत छ, मलाई मन परेको बालगीत हो। अनि मैले सरलाई पनि हजुरले मलाई यो दिनुहोस् अनि हामी रेकर्डिङ गर्नेछौँ यसबारेमा भनेर रेकर्डिङ गरेर एनिमेसन गरेर हामीले यसलाई पनि सार्वजनिक गरेका छौँ। यो धेरैले हेरिसक्नु भएको होला, यसको पनि भ्युज लगातार बढिरहेको छ, मान्छेको माया हामीले पाइरहेका छौँ सबैकोबाट। अनि यो पनि तपाईँहरूले हेर्नु भएको छैन भने युट्युबमा यसलाई तपाईँले रङ्गी चङ्गी छाता भनेर लेख्नुहोस् अनि बालगीत भनेर लेख्नुभयो भने तपाईँहरूले अवश्य नै यो बालगीत तपाईँहरूको लिस्टमा युट्युबमा तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि गीत कस्तो छ भनेर तपाईँहरूले यदि चाहनुहुन्छ अलिकति सुन्न भने म यहाँहरूलाई सुनाइरहेको छु। अनि यसलाई हाम्रो स्वर गायकी छिन् अनामिका मुखिया।
के बेच्न ल्यायो फेरिवाला काका, के बेच्न ल्यायो फेरिवाला काका, ल्याइदेऊ न मलाई रङ्गी चङ्गी छाता, ल्याइदेऊ न मलाई रङ्गी चङ्गी छाता।
अनामिका मुखिया उनी एक सुमधुर स्वरकी धनी, मलाई मिठो लाग्छ यो बालगीत है। यसैले हामी धेरैभन्दा धेरै काम चाहिँ नेपालीमा नै अहिले हामीले ज्यादा कन्सन्ट्रेट नेपालीमा नै हामीले गरिरहेका छौँ। अनि त्यस पछाडि यो अर्को छ चिरबिर चिरबिर गर्छ चरा, यो पनि हाम्रो वैशाली लामा बहिनीले गाउनुभएको है, भोइस अफ इन्डियामा जानुभएको थियो। उहाँसित मैले अनुरोध गरेँ कि तपाईँले एउटा बालगीत हाम्रो निम्ति गाइदिनुहोस्, हाम्रो नानीहरूले रुचाउनेछन् भनेर यो चिरबिर चिरबिर गर्छ चरा उहाँले गाउनुभएको, यो पनि तपाईँहरूले युट्युबमा
चिरबिर चिरबिर गर्छ चरा, चिरबिर चिरबिर गर्छ चरा।
पाउनुहुन्छ।
नानीहरूलाई चरा थुप्रै मनपर्छ जस्तो मलाई लाग्छ है। चरा देख्ने बित्तिकै मेरो छोरी पनि खुसी हुन्छ अनि खिर्कीबाट यसो गरेर हेरेर ऊ चरा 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 भन्ने एउटा मतलब त्यही एउटा देखेर उनीहरूको जुन चराप्रतिको बिरालोप्रतिको उनीहरूको जुन एउटा मोह हुन्छ है, उनीहरूलाई छिटो मनपर्ने कुराहरू कुकुरहरू, कुकुरको बच्चाहरू, अनि यस्तै कुराहरूलाई लिएर हामीले बालगीत तयार गर्नुपर्छ। अनि त्यो जुन नानीहरू छ अनि नानीहरूलाई यदि उनीहरूको ध्यान आकृष्ट गर्नु हो भने या उनीहरूलाई यो सुनाउन हो भने या उनीहरूले सुनोस् भन्ने हामी चाहन्छौँ भने उनीहरूले मन परेको कुरालाई नै हामीले विषयवस्तु बनाएर बालगीतमा अघि ल्याउने हामीले प्रयास गरेका छौँ। अनि हेर्दै जाउँ है कहाँसम्म यसले सफलता प्राप्त गर्नेछ। अहिले हामी एउटा अनुसन्धानको एउटा प्रोसेसमा छौँ, अहिले हामी अभ्यासमा छौँ, हामी काम गरिरहेका छौँ अनि हजुरहरूको माया साथ त छँदैछ है। त्यसरी नै अर्को यो हाम्रो बालगीत छ, यो साना साना तारा आकाशमा, यो मैले आफै लेखेको हो। यो एउटा ट्विङ्कल ट्विङ्कल लिटल स्टारबाट प्रभावित भएर नेपालीमा पनि यस्तै एउटा बालगीत हुनुपर्छ भन्ने लागेको हुनाले यो सुन्नुहोस् है।
साना साना तारा आकाशमा, साना साना तारा आकाशमा, उरुम उरुम लाग्यो मनमा, माथि माथि उड्दै अम्बल डम्बल खेल्दै बसौँ बसौँ लाग्यो।
अच्छा, यसमा मैले एउटा शब्द हालेको छु, एड गरेको छु, जुन चाहिँ अम्बल डम्बल। अम्बल डम्बल हामी खेल्थ्यौँ, खेद्ने छुने सानोमा केटाकेटी हुँदा। अनि यो शब्द मेरो माइन्डमा थियो। अनि यसलाई कसरी मैले बालगीतमा हालौँ भन्दाखेरि यसमा मैले यो साना साना तारा आकाशमा उडौँ उडौँ लाग्यो मनमा, माथि माथि उड्दै माथि माथि उड्दै बादलमा अम्बल डम्बल खेल्दै होइन, माथि माथि उड्दै अम्बल डम्बल खेल्दै बसौँ बसौँ लाग्यो बादलमा। मतलब त्यो एउटा ड्रिम ल्यान्ड जस्तो आकाशमा है, अम्बल डम्बल खेल्दै खेदाखेद गर्दै बादलमा बसौँ, अनि एक प्रकारको कल्पना, एउटा कल्पनाको यो हो। अनि त्यो अम्बल डम्बल भन्ने शब्द मलाई यहाँ हाल्नु पाउँदा आफैलाई पनि एउटा खुसी लागेको छ, किनभने यस्तो शब्दहरूको पनि हामीले संरक्षण गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो शब्द डिक्सनेरीतिर भेटिँदैन है। यो हामीले जति अनुभव गऱ्यौँ, यो गर्दै गऱ्यौँ, कहीँ कथामा होला, बालकथामा होला या लोककथातिर होला, भेटिन्छ यस प्रकारको शब्दहरू। अनि त्यत्तिकै सायद कालान्तरमा हराएर पनि जान सक्छ, तर हामीले यसलाई कहीँ कहीँ टिप्दै राख्यौँ भने यो शब्दले समयअनुसार धेरै समयसम्म यो शब्द बाँच्न सक्छ। अनि यो अब एकपल्ट युट्युबमा यसरी पसेपछि यो अम्बल डम्बल चाहिँ के रहेछ त, यो अम्बल डम्बल खासमा चाहिँ के हो? अब अहिलेको नानीहरूलाई अम्बल डम्बल भने के हो, तर अब यो अम्बल डम्बल के हो भनेर त नानीहरूले सोध्छ नि आमा बाबुलाई, यो चाहिँ के भनेको बाबा, यो आमा के भनेको यो अम्बल डम्बल भन्दाखेरि अब थाहा भएको कुरा अम्बल डम्बल भनेको चाहिँ नानी यस्तो हो, हामी चाहिँ सानो सानो हुँदाखेरि कुद्ने खेल्थ्यौँ, छुने खेल्थ्यौँ, भाग्ने खेल्थ्यौँ र एउटाले चाहिँ यो अम्बल डम्बल खैरेपात दसलकुटी महादेव भन्ने अब यो यस्तो एउटा बालगीत जस्तै छ यो पनि एउटा भनौँ एक प्रकारले है। अनि यसैबाट टिपेर मैले गीत सम्पूर्ण नहाले पनि एउटा अम्बल डम्बल भन्ने एउटा शब्दलाई यहाँ संरक्षण गर्ने एउटा कोसिस गरेको हो। त्यसरी नै अब है यसरी अब मेरै भाषा प्यारो लाग्छ। भर्खरै हामीले एउटा भाषामाथि ठुलो एउटा प्रहार झेल्नु पर्यो। भारतमा हामी हुँदाहुँदै, भारतीय नेपाली हामी हुँदाहुँदै भन्दा भन्दै संविधानमा भाषाले मान्यता पाएको हामी गर्व गर्दा गर्दै सबै कुरा सही हुँदाहुँदै पनि हाम्रो भाषाले हामीले हाम्रै भूमिमा हाम्रै माटोमा अन्याय सहिरहनु पर्ने एउटा स्थिति छ, एउटा डर छ कि कहीँ कतै कतै भोलिको दिन हाम्रो भाषामाथि पनि अतिक्रमण हुनसक्छ भन्ने हामीलाई डर छ। अनि यस्तै कुरा हुँदाखेरि एउटा मैले बालगीत नानीहरूकै आवाजमा एउटा बालगीत मैले रेकर्डिङ गरेँ है। जुन भाषामा पहिलोचोटि आमा बोलाए, जुन भाषामा पहिलोचोटि बाबा बोलाए, मलाई मेरै भाषा प्यारो लाग्छ, मलाई नेपाली भाषा प्यारो लाग्छ, मलाई मातृभाषा प्यारो लाग्छ। यो त्यस प्रकारको एउटा मतलब एउटा आत्मीय भाव भएको मातृभाषा माटोप्रतिको माया यस बालगीतद्वारा नानीहरूको स्वरमा हामीले रेकर्ड गरेका छौँ। यो पनि अलिकति म यहाँहरूलाई सुनाइराख्छु। तपाईँहरूले लिङ्क खोजेर सम्पूर्ण यसलाई राम्रोसँगले युट्युबमा यसलाई हेर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ है। अहिले यति हेर्नु।
जुन भाषामा पहिलोचोटि आमा बोलाए, जुन भाषामा पहिलोचोटि बाबा बोलाए, मलाई मेरै भाषा प्यारो लाग्छ, मलाई मातृभाषा प्यारो लाग्छ।
अनि यस्तै थुप्रै थुप्रै बालगीतहरू, बालकथाहरू हामीले यहाँ यस साउन्ड ट्र्याक किड्स च्यानलमा हामीले अपलोड गरेका छौँ अनि अझै गर्दै जानेछौँ। तर हजुरहरूको यसको निम्ति हजुरहरूको माया साथको हामीलाई नितान्त खाँचो छ है। म भन्छु त्यसैले गर्दा आफ्नो एउटा रिक्वेस्ट हो हजुरहरूप्रति है, तपाईँहरूले जतिसक्दो यसलाई युट्युब च्यानलमा यसलाई हेरिदिनुहोस्, आफ्नो नानीहरूलाई तपाईँहरूले देखाइदिनुहोस्, साथै आफ्नो इष्टमित्र साथीसङ्गी, अहिले त सबैले युट्युब चलाउँछन्, फेसबुक चलाउँछन्, अनि सबैलाई यस्तो कुराहरूको प्रचार गरिदिनुहोस्, किनभने हामीसित भएको माध्यम नै अहिले भनेको युट्युब हो, फेसबुक हो, सोसियल मिडिया हो, मोबाइल हो। अनि यही माध्यमबाट नै हामीले यसको म्याक्सिमम् यसको सदुपयोग हामीले गर्नुपर्छ अनि यसलाई हामीले राम्रो कुराको निम्ति नै पनि प्रयोग गर्न सक्छौँ। अनि यो सब कुराले समाजमा या हाम्रो भाषालाई, समाजलाई या हाम्रो नानीहरूप्रति कुनै न कुनै सकारात्मक काम यदि लाग्छ कि यसले केही गर्छ भने तपाईँहरूले अवश्य नै यो कुरालाई, यो सानो सानो बालगीतहरूलाई सबैसम्म पुर्याउनु हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ है। सबैलाई सेयर गरिदिनुहोस् अनि आफ्नो प्रतिक्रियाहरू भिडियो छ त्यहीँ, त्यो भिडियोको मुनि युट्युबमा ले अप्सन पनि दिएको छ कि त्यहाँ आफ्नो तपाईँहरूले प्रतिक्रिया लेख्न सक्नुहुन्छ अनि त्यो प्रतिक्रिया तपाईँहरूले दिनुहोस्। यति भन्दै आजलाई बिदा लिन्छु है। धन्यवाद। फेरि पनि म तपाईँहरू समक्षमा अझै थुप्रै कुराहरू लिएर आउनेछु अनि एक दुईवटा खुसीको खबर पनि छ, म त्यो अर्को भिडियोमा तपाईँहरूलाई बाँड्नेछु।